ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
आदरणीय दर्शक नमस्कार। कार्यक्रम चाडपर्व विशेषमा यहाँहरूलाई स्वागत छ। आज जनै पूर्णिमा, यसलाई रक्षाबन्धन अथवा ऋषि तर्पणी पनि भन्ने गरिन्छ। हिन्दूहरूको यो विशेष चाड जनै पूर्णिमा सम्पूर्ण हिन्दूहरूले विशेष तरिकाले मनाउने गर्दछन्। नयाँ जनैहरू फेरेर र रक्षाबन्धन डोरोहरू हातमा बाँधेर र विभिन्न पूजाआजाहरू गरेर यो पर्व मनाउने गरिन्छ। यो पर्व मनाउने क्रममा आज उपत्यकाका विभिन्न मठ मन्दिरहरूमा, पशुपति विभिन्न देवीका मन्दिरहरूमा पनि र तीर्थस्थलहरूमा भिडभाडका साथ सम्पूर्ण भक्तहरूले यो पर्व मनाइरहनु भएको छ। त्यसै सन्दर्भमा आज हामी उपस्थित भएका छौँ बङ्गलामुखी मन्दिरमा। तपाईँहरूलाई यो दृश्य अवलोकन गराउनका लागि आउनुहोस्, त्यतातिर लागौँ। शुभ नाम हजुर?
रचना महर्जन।
कति बेलादेखि लाइन बस्नुभएको छ यहाँ?
म 8:18 देखि।
के को लागि यहाँ लाइन बसिरहनु भएको छ?
त्यही दर्शन गर्नको लागि।
दर्शन गर्नको लागि। डोरो बाँध्ने पनि गर्नुहुन्छ कि खालि दर्शन मात्रै?
बाँध्ने पनि गर्छु।
अनि यो डोरो बाँधेर आजको यो यहाँ दर्शन गरेर के हुन्छ जस्तो लाग्छ?
त्यो गरेर अब पहिलादेखि चलिआएको परम्परा भएर त्यही फलो गरे हो, अरू त
परम्परालाई चाहिँ यथावत राख्नको लागि अथवा बचाइराख्नको लागि।
हजुर हो।
अनि हजुर कहाँबाट आउनुभयो?
भक्तपुरबाट।
कति बेला आउनुभयो?
हामी घरबाट के अरे 6:30 बजे हिँडेको।
कति बजेदेखि लाइन सुरु भयो?
यहाँ आइपुग्दाखेरि 7:45बाट।
अनि यो लाइन के को लागि लागिराख्नु भयो?
यो लाइन मन्दिर दर्शनको लागि।
मन्दिर दर्शन अनि डोरो पनि बाँध्नुहुन्छ रक्षाबन्धन?
बाँधिसक्यो हामीले त।
बाँधिसक्नुभयो? कोसँग बाँध्नुभयो?
पण्डित बाजेसँग।
ए, सधैँ पण्डित बाजेसँगै बाँध्ने?
हजुर।
अनि डोरो बाँधेर के हुन्छ जस्तो लाग्छ?
त्यो खोइ अब
एउटा परम्परा बाबु बाजेले बाँध्दै आएको भएर।
हजुर हजुर, त्यही परम्परा यथावत राख्नको लागि भन्नु पर्यो। अब यसको भित्री कुरा हामीले बुझेनौँ।
यसलाई रक्षाबन्धन भनेर भन्छ नि त, यो भने एउटा शब्द पनि त अलिकति बुझिने खालको छ नि।
हजुर, रक्षाबन्धन खै यसको बारेमा चाहिँ खासै केही पनि थाहा छैन मलाई त।
थाहा भएन है।
हजुर, यही अब बाँध्ने परम्परा पहिल्यैदेखि चलिआएको भएर बाँधेको हो, त्यति हो।
नमस्कार,
नमस्ते।
त्यो शुभ नाम?
आशिका।
कुन स्कुलबाट?
कञ्चन।
कञ्चन स्कुलबाट। अनि यो स्काउटको ड्रेसमा यहाँ हुनुहुन्छ, कति बेलादेखि यहाँ हुनुहुन्छ?
म कति बजे आएको? 6 होइन, 6 बजे होइन, 8 बजेदेखि।
8 बजीदेखि हुनुहुन्छ। अनि तपाईँहरू यो ड्रेसमा आएर यहाँ के चाहिँ गर्नुभयो, के को लागि यहाँ आउनु उपस्थित हुनुभयो?
हामी यो अब सहयोग गर्नको लागि, अब यो लाइनहरू मिलाउनको लागि, अनि त्यसपछि कोही कोही पस्नुहुन्छ, अनि त्यसपछि अब बिहानदेखि बस्नु भएको छ उहाँहरूलाई त दुःख हुन्छ, अनि त्यसपछि अरू आएर पसिदिनुहुन्छ, त्यो त रमाइलो भएन, त्यही भएर
बिहानदेखि म्यानेज गरिरहनु भएको छ, राम्रो राम्रो गरिरहनु भएको छ।
राम्रो गरिरहेको छ।
कतिजना आउनुभएको छ तपाईँ?
हाम्रो 13 जना।
अनि तपाईँहरूको स्कुलबाट मात्रै आउनुभएको छ कि अरू कुनै स्कुलबाट पनि आउनुभएको छ?
अरू स्कुलबाट नै आउनु भएको छ।
धेरै हुनुहुन्छ यहाँ होइन? राम्रोसँग सेवा गर्नु।
हुन्छ, thank you.
नमस्कार।
नमस्ते हजुर।
तपाईँको शुभ नाम?
मेरो सुनिल तामाङ।
यहाँ के को लागि लाइन लागेर आउनु?
मन्दिर दर्शन गर्नको लागि।
मन्दिर दर्शनको लागि?
हजुर।
अनि डोरो बाँध्नुभयो त, रक्षाबन्धन बाँध्नुभयो?
छैन, पहिला मन्दिर दर्शन गर्छु अनि पछि बाँध्ने।
अनि कति वर्षदेखि यहाँ आउनु थाल्नुभयो कि यो वर्ष मात्रै?
भएन, भयो 8-9 वर्ष।
सधैँ आउनुहुन्छ यस्तै गरी?
हजुर, नाइटमा पनि आउँछु, डेमा पनि, बिहान बेलुका।
ए, अनि यो आज यो रक्षाबन्धनको दिन आज जनै पूर्णिमा पनि भनेर भन्छन् होइन, ऋषि तर्पणी पनि भनेर भन्ने चलन छ। र आज यो डोरो बाँध्दा अथवा रक्षाबन्धन गर्दाखेरि के हुन्छ भन्ने एउटा विश्वास?
खोइ अब भगवान्ले अब सबैले रक्षा हुन्छ भन्ने कुरा बुझिन्छ। मैले चाहिँ अब खासै त्यस्तो चाहिँ केही थाहा छैन। अब भगवान्ले सधैँ रक्षा गरोस् भनेर चाहिँ म चाहिँ रक्षाबन्धन गरिन्छ।
खास चाहिँ आफ्नो बुबा आमाले पुर्खाले गर्दै आएको हुनाले तपाईँ पनि
पहिलादेखि नै, अब पहिलाको संस्कृतिदेखि नै चलिआएको हुनाले आफूले पनि अब पालन गर्न खोजेको दाइ।
धन्यवाद।
हस्, thank you.
नमस्कार हजुर।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो नाम रविन्द्र श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
यही शङ्ख बानेश्वरबाट।
बानेश्वरबाट। अनि कति बजीदेखि यहाँ लाइनमा बस्नु?
यसै धेरै भएको छैन, आधी घन्टा।
आधी घन्टा जति भयो।
यसपालि धेरै राम्रो छ। अहिलेको लाइन पनि 10-15 मिनटमा आइपुग्यो भित्र।
हजुर, जे होस् व्यवस्था अहिले अलि राम्रो छ।
राम्रो छ, पोहोर परारभन्दा राम्रो छ।
अनि यो रक्षाबन्धनको लागि आउनुभयो अथवा मन्दिर दर्शनको लागि?
मन्दिर दर्शनको लागि। हामी नेवार पनि त्यो उसमा त्यो जनै फेर्नु पर्दैन हाम्रो।
जनै फेर्नुहुन्न तर डोरो चाहिँ बाँध्नु।
डोरो बाँधिसकेको छु। पहिला पहिला त हाम्रो घरमै आउने थियो पुरोहित, अब आफ्नो आफ्नो बाटो लायो अनि डोरा बाँध्नु यहाँ आएको।
हजुर, अनि यो डोरो बाँधेर के हुन्छ भन्ने एउटा विश्वास?
यो अब पुरानो कथन वर्ष दिनसम्म रक्षा हुन्छ भन्ने भनाइ छ।
प्रत्येक वर्ष यसरी नै आउनुहुन्छ?
हजुर, हरेक वर्ष आउँछ।
धन्यवाद।
धन्यवाद।
रक्षाबन्धन हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा पवित्र दिन हो। यो चाड श्रावण शुक्ल पूर्णिमाको दिन मनाउने गरिन्छ। मलमास वा अधिक मास परेको बेला भने यो चाड भदौ महिनामा पर्न जान्छ। जनै लगाउनेहरू यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउने गर्दछन्। यस दिन वर्षभरिका लागि आवश्यक पर्ने जनै तयार गरी मन्त्रेर राख्ने गरिन्छ। हिन्दू धर्मका वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादन गर्न र वेदाध्ययन गर्ने अधिकार प्राप्तिका लागि धारण गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ। शिखाहरूमध्ये एउटा जनैका शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश तथा अर्को जनैका शिखामा रहेका तीन डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। विधिपूर्वक जनै मन्त्रण यजमानहरू बिहान सबेरै आआफ्नो गुरु पुरोहित कहाँ जाने गर्दछन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणहरूलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक किंवदन्तीसँग पनि रक्षाबन्धनको सम्बन्ध जोडिएको छ। यसैगरी यस दिन देह शुद्ध गरी देवता सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र तथा पितृहरूको नाममा तिल कुश सहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणीका नामले पनि चिनिन्छ। ज्ञान र सफल जीवन मार्गको शिक्षा दीक्षा गर्ने ऋषिहरूको सम्मानमा ऋषि तर्पणी गरी अभिमन्त्रित जनै धारण गरेर धार्मिक तथा पवित्र कार्य सम्पादन गरिन्छ।
एन बद्धो बलिराजा दानवेन्द्रो महाबलः चलमा चल। जसरी सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई बचाउन गुरु बृहस्पतिले रक्षा विधान गरी तयार गरेको रक्षाबन्धन डोरोबाट अत्यन्त बलशाली दानव न विचलित नहौ भन्ने अर्थ भएको पौराणिक मन्त्र पढेर रक्षाबन्धन बाँध्ने यो परम्परा आज पनि त्यत्तिकै प्रचलित छ। दानवी शक्तिबाट रक्षा छ। सिद्धार्थ गौतमले आजकै दिनमा काम शक्तिमाथि विजय प्राप्त गरेको स्मरण गर्दै बौद्ध धर्मावलम्बीहरूले पवित्र तीर्थहरूमा गई बुद्धलाई स्मरण गर्दै मेला भर्ने गर्दछन्। परम्परा अनुसार यस दिन 9 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाटी बनाई खाने प्रचलन छ। यसरी तयार गरिएको क्वाटी खानाले वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप सञ्चार हुने विश्वास गरिन्छ। नेवार समुदायमा आजको दिनलाई गुन्हु पुन्नी भनी मनाइने परम्परा छ। बारे कृषकलाई जानकारी दिने भ्यागुताले गाँटे मङ्गलका दिन नरभक्षी घण्टासुरलाई बाटो भुलाई धापमा जागिदिएकाले आजको दिन भ्यागुताको पनि पूजा गर्ने प्रचलन छ। तराई क्षेत्रमा रक्षा आफ्नो रक्षाको वचन ललितपुरको बङ्गलामुखी कुम्बेश्वर, रसुवाको गोसाईकुण्ड, जनकपुर धामको गङ्गासागर तथा धनुष सागर, जुम्लाको रिटेक जनकपुरको रिटेक जनकपुर धामको गङ्गासागर तथा धनुष सागर, जुम्लाको दान साधु, त्रिवेणी आदि स्थानमा पवित्र स्नान गरी महादेवको पूजा अर्चना गर्ने गरी रिटेक महादेवको पूजा अर्चना गरी डोरो बाँध्ने तथा जनै फेर्ने भक्तहरूको ठूलो घुइँचो लाग्ने गर्दछ।
पुरानो जनै त्यागेर नयाँ जनै फेर्ने दिन आज जनै पूर्णिमा। आउनुहोस्, जनै कसरी फेरिन्छ त? जनै फेर्ने पनि तरिका हुन्छ, त्यत्तिकै जसो पायो त्यसै गरेर जनै फेरेर हुँदैन। र जनै कसरी फेरिन्छ त आउनुहोस्, त्यो तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
आदरणीय दर्शक, आज ऋषि तर्पणी जनै पूर्णिमा अर्थात् रक्षाबन्धनको दिन। आजको यो पावन दिन हिन्दूहरूको लागि अति नै महत्त्वपूर्ण दिन रहेको छ। आजको दिनमा काठमाडौँ उपत्यकाका विभिन्न मन्दिरहरूमा भिड धुमधामका साथ यो जनै पूर्णिमा पर्वलाई मनाउने गरिन्छ, डोरो बाँध्ने गरिन्छ र जनै फेर्ने गरिन्छ। ऋषिलाई तर्पण दिने चलन परापूर्वकालदेखि रहिआएकोले ऋषि तर्पणी भनेर यो दिनलाई भन्ने गरिन्छ। र जनै पूर्णिमा ब्राह्मण जातिले जनै यज्ञोपवीत लगाएर पुरानो त्याग्ने दिन भएकोले यसलाई जनै पूर्णिमा भनिन्छ र हातमा डोरो बाँधेर रक्षाबन्धन गर्ने चलन भएकोले यसलाई रक्षाबन्धन पनि भन्ने गरिन्छ। त्यसै सन्दर्भमा आज हामी कोटेश्वर महादेवको मन्दिरमा उपस्थित भएका छौँ। आउनुहोस्, कोटेश्वर मन्दिरमा कस्तो किसिमले जनै पूर्णिमा पर्वलाई मनाइँदैछ त,
त्यतैतिर लागौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो हिमलाल अधिकारी।
आज ऋषि तर्पणी अथवा जनै पूर्णिमा र रक्षाबन्धन पनि भनेर भन्ने गरिन्छ। यो आजको दिन ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमाको बारेमा केही प्रश्न पारिदिनु।
यो हाम्रो चाहिँ परापूर्व कालदेखि नै चलिआएको र यसलाई चाहिँ वैदिक ग्रन्थहरूमा पनि उल्लेख गरेको पाइन्छ। अब यो कालान्तरमा परिणत हुँदै यो कलियुगमा आएर चाहिँ यसका केही अपभ्रंशहरू, विकृतिहरू पनि देखा पर्न थालेका छन्। तर केही दशकमा, केही वर्षदेखि फेरि यसको चाहिँ महत्त्व बढेर हामी जस्ता युवाहरू, बुढाहरू यसरी धार्मिक स्थलमा सबै भएर सामूहिक रूपमा लगाउने संस्कारको विकास भइरहेछ र यसलाई हामी जस्तो युवाहरूले अझै पनि जगेर्ना गर्दै लानुपर्छ भन्ने लाग्छ।
वास्तवमा रक्षाबन्धन भनेको के हो?
रक्षाबन्धन भनेको हाम्रो चाहिँ विभिन्न अवस्थामा यो धार्मिक ग्रन्थमा आएको छ। आज बिहान मात्रै भर्खर पनि एउटा गोर्खापत्रमा लेख पढेको थिएँ। पहिले कुन युगमा, त्रेता युगमा हो क्यारे, त्यो हुँदाखेरि चाहिँ तपस्या गरेर यो रक्षाबन्धन बाँधेपछि उहाँका सबै उहाँलाई परेका अप्ठ्याराहरू छलिएर उहाँले सुख पाउनु भएको थियो भन्ने धार्मिक ग्रन्थहरूमा पाइन्छ।
यो म समाउँछु हजुरले।
ए ल,
अनि यो ऋषि तर्पणी पनि भनेर भन्ने गरिन्छ आजको दिनलाई। ऋषि तर्पणी भन्नुको मतलब के हो?
ऋषि तर्पणी भए चाहिँ ऋषिहरू, अब यो ठ्याक्कै त म पनि धार्मिक क्षेत्र नपढेको भएँ होइन, तर पनि अब यो ऋषि तर्पणी भने चाहिँ हाम्रो ऋषिहरूलाई सम्झेर अब त्यो नाममा गर्ने चाहिँ जस्तो लाग्छ मलाई।
ऋषिहरूलाई, सप्त ऋषिहरूलाई सम्झेर ऋषिहरूको नाममा तर्पण दिने काम पनि आज गरिन्छ। त्यस कारणले गर्दा आजको दिनलाई ऋषि तर्पणी भनेर भन्ने गरिन्छ सायद।
त्यही भन्ने सुनिन्छ।
अनि यो मन्दिरमा कति वर्षदेखि तपाईँ चाहिँ यसरी यो आएर यो रक्षा
म चाहिँ यहाँ 63 सालदेखि यहीँ नजिकै कोटेश्वर महादेव मन्दिर नजिकै बसेको छु र लगातार त्यस पछाडि म यहाँ आइरहन्छु।
प्रत्येक वर्ष यसरी नै यहाँ यो
प्रत्येक वर्ष यसरी नै आइन्छ र यो क्रमशः बढ्दो छ। पहिले पहिलेको म सुरुमा 8-10 वर्ष अगाडि यति भिड हुँदैन थियो, अब अहिले प्रत्येक सोमबारदेखि लिएर यो जनै पूर्णिमा लगायतका, अनि अहिले यहाँ चाहिँ विशेष रूपमा हरेक शनिबार बेलुका आरती हुन्छ। त्यसले गर्दा पनि यसको चाहिँ महत्त्व बढेको छ र दिनानुदिन यसको चाहिँ जमघट बढिराखेको छ, महत्त्व पनि बढिराखेको छ।
पुरानो पुस्ता र अहिले नयाँ पुस्तामा यो जनै पूर्णिमाको सोचाइ, एउटा भावनाको बारेमा कस्तो छ? यो सोच फरक छ या छैन, कस्तो छ बताइदिनुहोस्।
यो धेरै नै चेन्ज आएको छ। पहिले पहिले म सुरुमा काठमाडौँमा आउँदा छक्क पर्थेँ, व्रतबन्ध पार्टी प्यालेसमा गर्ने अनि बेलुका चाहिँ रक्सी मासुसहितको पार्टी दिने चलन थियो। अनि यसलाई हामीले भन्यो यो त व्रतबन्ध एउटा गर्ने अनि देखाएर यो त संस्कार होइन भनेपछि अहिले क्रमशः अब व्रतबन्धमा पनि शाकाहारी भोजन गर्ने अनि यसको महत्त्व पनि त जनै लाउने, लागेको दिन लाउने, भोलिपल्ट छोड्ने भन्ने हट्दै गएको छ। यसलाई अलिकति युवा पिँढीले पनि यसलाई अलिक नयाँ रूपमा लिइरहेछ, जे होस् धार्मिक महत्त्व बढिराखेको छ।
यो जनै पूर्णिमा भनेर एउटा ब्राह्मण जातिलाई मात्रै अलिक विशेष महत्त्व दिएर यो पर्व जनै पूर्णिमा भनेर भन्ने गरिन्छ। तर अरू जातिहरू पनि जस्तै अब हिन्दू धर्म ओमकारभित्र जुन ओमकारको एउटा छाताभित्र रहनुभएका सम्पूर्ण भक्तहरूको लागि पनि यो पर्व कस्तो महत्त्वको रहेको छ?
अनि यो सबैको आफ्नै छ। जस्तो तागाधारीको त जनै लाउनेहरूले त 9 डोरा 6 डोराको जनै लगाइहाल्छन् होइन, त्यो आफ्नो ठाउँमा छ ब्राह्मण क्षेत्रीयहरूले। अब नेवारहरू भनौँ न, वैश्यहरूले पनि के गर्दछन्, आज मात्रै हेरेको यो चाहिँ क्वान्टी खाने पूर्णिमा भएर यो जनै पूर्णिमा जनै नै नलाए पनि यसलाई अर्को रूपमा पनि उहाँहरूले मनाइराख्नु भएको छ।
जनै पूर्णिमा मात्रै नभएर यसलाई अर्को कुनै नाममा पनि नेवार जातिले मनाउने गर्छ।
मनाएर यो चाहिँ सद्भावपूर्ण भनौँ न सबै जातिहरूले मनाइरहेको छ। र यसमा चाहिँ पहिले चाहिँ राष्ट्रिय बिदा पनि दिने गरेको थियो। अब अहिले चाहिँ सामान्य अरूका 2-3% धर्म मान्नेहरूको उसमा पनि बिदा दिएको छ। तर यत्रो आज हेर्दाखेरि सबै म पशुपति गएर पनि सबैतिर हेरेँ, झन्डै 70-80%ले चाहिँ मनाइराखेको ठाउँमा राष्ट्रिय बिदा दिएनन्। अब यो चाहिँ अलिकति नमिल्दो कुरा भएको छ। आगामी दिनमा यसलाई त्यो पनि ल्याउनु पर्ला। सायद 2-3 प्रदेशले चाहिँ दिएको छ बिदा आज, 7 नम्बर कुन कुन 1 नम्बरहरू कुन कुनले चाहिँ दिए पनि छ क्यारे आजको बिदा, तर धेरैले बिदा दिएको छैन। अब यो राष्ट्र महत्त्वको भएकोले यसलाई राष्ट्रिय रूपमै लिनुपर्छ भन्ने लाग्छ।
सम्बन्धित निकायलाई यो पर्वको बारेमा के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई यस्ता यो ठुल्ठुला पर्वहरू चाहिँ हामीले रेकर्डेड राखेर जनभावना बुझेर जसले धेरैभन्दा धेरै मान्छेहरूले मनाउँछन् त्यस्तोलाई राष्ट्रिय बिदा दिनुपर्छ भन्ने लाग्छ।
धन्यवाद छ।
धन्यवाद सर।
महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति शान्ति शान्ति। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीय महामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीय।
जनै पूर्णिमा रक्षाबन्धन अर्थात् ऋषि तर्पणीको आजको यो कार्यक्रम देखाउँदा देखाउँदै समयले पनि अब नेटो काटिसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू लिएर फेरि पनि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels.
मेरो प्लेटिनम HD package, 200 HD plus 70 HD channels। मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।